हिजो राजधानीमा यानि कि काठमाडौँमा भएको राजावादीहरूको आन्दोलन निकै भव्य र सभ्य नै भयो। यो आन्दोलनलाई खोट लगाउने खासै ठाउँ पनि थिएन र यो पटकको उपस्थितिले अब राजावादी आन्दोलनलाई कमजोर नठानियोस् भनेर एउटा ठुलै सन्देश पनि छाडेको नै थियो। सबै कुरा ठिकै थियो, तर यही आन्दोलनको बीचमा दुईजना युवाहरू आफ्नो बाइकको पछाडि दुईवटा ठुला ठुला फोटो राखेर र्यालीमा सहभागी बने, जसमा एउटा फोटो थियो पूर्व राजा ज्ञानेन्द्र शाहको। यो त ठिकै थियो, तर अर्को युवाको बाइकको पछाडि एउटा ठुलो फोटो थियो, जुन फोटो भारतीय जनता पार्टीका नेता तथा युपीका मुख्यमन्त्री योगी आदित्यनाथको थियो। यो एउटा फोटोलाई लिएर राजावादीहरूको यति भव्य आन्दोलनप्रति प्रश्न नै प्रश्न उठाइन सुरु भएको छ। यही फोटोलाई लिएर अहिले राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई र प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालबीच आरोप प्रत्यारोप चलिरहेको छ। साईले फेसबुकबाट आन्दोलन भाँड्नको लागि प्रधानमन्त्री ओलीको निर्देशनमा विष्णु रिमालले योगीको फोटो राख्न लगाएको भन्ने आरोप लगाएका छन् भने उता रिमालले पनि काँक्रो चोरले आफूले काँक्रो चोरेर बिहा अरूमा टाँस्ने गर्छ भन्दै जवाफी काउन्टर फर्काएका छन्। यी फेसबुककै आरोप र प्रत्यारोपमा अहिलेसम्म प्रमाण कसैले पेश गर्न सकेको छैन र बिना प्रमाणका यस्ता आरोपहरू बेतुके हुन्छन्। यो त थियो नेताहरूको प्रमाण बिनाको बेतुके लडाईँ। अब हेरौँ यो बारे कार्यकर्ताहरू के भन्दैछन् भन्ने कुरा। एमाले, माओवादी र काङ्ग्रेसका कार्यकर्ताहरूले योगीको फन्डिङबाट हिजो राजावादीहरू उफ्रेका रहेछन् भन्ने आरोप सामाजिक सञ्जालमा लगाउन थालेपछि अहिले त्यसको काउन्टर जवाफमा राजावादीहरूले तिमीहरूले माओ लेनिनको फोटो राख्दा हुने, हामीले योगीको फोटो राख्न नहुने भन्ने तर्क गर्न थालेका छन्। तर यो खाले तर्क र हिजोको आन्दोलनको भने पटक्कै मेल खाँदैन, किनकि माओ लेनिन भनेको एउटा विचार हो भने योगी एउटा व्यक्ति हुन्। र अझ महत्त्वपूर्ण कुरा, यी दलहरूले देशलाई विदेशीको जिम्मा लगायो, हाम्रो देशमा विदेशीहरूको हालीमुहाली भयो, अब कतै राजा आएर हाम्रो देशलाई विदेशीको चङ्गुलबाट निकालिदिन्छ कि भनेर त हिजो सडकमा खाइ नखाइ यतिका जनता आन्दोलन गर्न गएका हुन्। तर राजावादीहरूको तर्क अनुसार जसरी कम्युनिस्टहरू लेनिन माओको सिद्धान्तमा चल्यो, अब हामी पनि योगीको सिद्धान्तमा चल्छौँ भन्ने जस्तो बेतुक तर्कले गर्दा राजावादी आन्दोलन झनै कमजोर बन्नेछ। यस्तो खाले तर्कले त देशमा राजा आयो भने हामी भारतीय नेताको सिद्धान्त अनुसार चल्छौँ भनेको जस्तो भएन र। यस्तो हो भने राजा किन चाहियो र? अहिले पनि अप्रत्यक्ष रूपमा देश भारतकै सिद्धान्त र इसारामा चलिरहेकै छ। अब योगी हिन्दू भएको र नेपालमा हामी हिन्दू राज्य चाहन्छौँ, त्यसैले हाम्रो राजाको सँगै उनको फोटो राख्न पाउनुपर्छ भन्ने कतिको तर्क हो भने यो झन् महाबेतुके तर्क हुन जान्छ। किनकि योगी एकजना राजनीति गर्ने मानिस हुन् र उनले इतिहासले सम्झन लायक त्यस्तो अहिलेसम्म कुनै त्यस्ता काम गरेका पनि छैनन् र उनी जीवनभर हिन्दू नै हुन्छन् भन्ने पनि छैन। भोलि उनले हिन्दू छाडेर अन्तै गइदिए भने त्यो दिन के हुन्छ? अझ अर्को महत्त्वपूर्ण कुरा, हाम्रो देशको राजा र अरू देशको एउटा प्रदेशको मुख्यमन्त्री धर्म मानेकै कारण दुईटालाई एउटै यानि कि बराबरी स्थानमा राखेर तुलना गर्न मिल्छ? कदापि मिल्दैन। यस्तो खाले तर्क गर्नु भनेको राजावादी आन्दोलनलाई झनै कमजोर र सिद्धान्तविहीन बनाउनु हो। किनभने नेपाललाई चलाउनको लागि यदि साँच्चीकै राजा ल्याउने नै हो भने हामीलाई नेपालको लागि स्वाभिमान सहितको राजा चाहिन्छ, न कि अन्य कुनै देशको एउटा मुख्यमन्त्रीवाला हैसियत भएको जस्तो राजा। त्यसैले राप्रपाका नेता तथा कार्यकर्ताहरूले यस्तो बेतुके तर्क गरेर आन्दोलनलाई कमजोर पार्नुको सट्टा हिजो आन्दोलनमा योगीको फोटो राख्ने ती युवाको पहिचान गरेर उनलाई सोधपुछ गरेर सत्य के हो त, उनलाई यस्तो फोटो राख्न कसले लगायो भन्ने बारे सत्य तथ्य बाहिर ल्याएर यस्तो हरकत गरेकामा ती युवालाई पार्टीले कारवाही गरी अन्य यस्ता कार्यक्रममा अबदेखि यस्तो गल्ती नहोस् भन्नेमा सतर्क रहनु नै बुद्धिमानी हुनेछ।